ल, हाम्रो 3D ज्योमेट्रीको अर्को क्वेसन रहेको छ। Find the equation of plane through the point FGH and parallel to the line यति यति दिएको छ है त। एउटा प्लेन दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो रातो मार्करले बनाएको छु है। यसमा चाहिँ दुईटा लाइनहरू छ जुन चाहिँ प्यारलल छ, हो कि न? मैले अगाडिको भिडियोमा नि भनेको थिएँ, प्लेन भनेको तिम्रो कलेक्सन अफ लाइनबाट बन्छ, कि त त्यो प्यारलली बन्छ कि त त्यो इन्टरसेक्ट भएर बन्छ, हो कि न? यहाँ हामीले प्यारललको कुरा मात्र गर्नेवाला छौँ है त, क्वेसनले प्यारलल भनेको छ। ल, दुईटा लाइन चाहिँ हाम्रो प्यारलल छ अरे के प्लेनसँग, ठिक छ नि? ल, यसरी देख्नुभयो नि है। ल, अनि यो प्लेन चाहिँ तपाईँको यो पोइन्टबाट पास हुँदैछ अरे के, यो पोइन्टबाट तपाईँको यो प्लेन चाहिँ पास हुँदैछ। यदि दुईटा लाइनहरू प्लेनसँग प्यारलल छ भने एउटा नर्मल भेक्टर बन्छ क्या। नर्मल भेक्टर भन्नाले अब मानिलिउँ यो बोर्ड तपाईँको प्लेन हो होइन, मानिलिउँ यो बोर्ड चाहिँ तपाईँको एफजिएच पोइन्टबाट पास हुँदैछ र यसमा दुईटा लाइनहरू योसँग प्यारलल छ है त। भनेपछि यता एउटा भेक्टर, नर्मल भेक्टर बन्छ क्या। नर्मल भनेको के हो? पर्पेन्डिकुलर हो नि। कि त यो तल बन्छ कि त माथि बन्छ, यसरी बुझ्नुभयो नि? कि त यसरी बन्छ कि त तलपट्टि बन्छ क्या है त। तलपट्टिको देखाउनु मिलेन, माथिको मात्र हेर्नु, जुन चाहिँ योसँग पर्पेन्डिकुलर हुन्छ, नर्मल हुन्छ, यो प्लेनसँग नर्मल हुन्छ है त। अब यसको डिरेक्सन कसरी निकाल्ने त? डिरेक्सन निकाल्न केही गाह्रो छैन है। यसलाई यसरी डिनोट गरिन्छ है त, नर्मल भेक्टरलाई यसरी डिनोट गरिन्छ। अब यसको डिरेक्सन कसरी निकाल्ने त? यसको डिरेक्सनको लागि तपाईँले यो दुईटाको क्रस प्रडक्ट लिनुपर्ने हुन्छ। यो जुन L1 M1 N1 देख्नु भएको छ नि, डाइरेक्सन रेसियो हो, यसको हामीले के लिनुपर्ने हुन्छ? क्रस प्रडक्ट लिनुपर्ने हुन्छ यो दुइटैको है त। L1 M1 N1 है त, L2 M2 and N2। हामीले यो प्लेनको इक्वेसन निकाल्नु पर्ने छ क्या, बुझ्नुभयो नि? सो अहिलेलाई म यो मेटाइदिन्छु है त, किनभने मलाई स्पेस चाहिएको छ यता, ठिक छ। ल, अब डिटर्मिनेन्ट निकाल्न केही गाह्रो होइन, हो कि न? ल, यति नै नोट गर्नुहोस् त तपाईँहरू। ल, अब यसको डिटर्मिनेन्ट यति आउँछ भनेर सबैलाई थाहा नै छ, हो कि न? अब मैले के गरेको हो, केही नयाँ चिज गरेकै होइन नि, होइन र? जस्ट हामीले 9-10 क्लासदेखि नै पढ्दै आएको कुरा हो। अब जस्तै यसको रेस्पेक्टमा हामीले डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भने यसलाई छोप्नु, यो चारवटाको यसरी प्रडक्ट लिनु पऱ्यो, हो किन? यहाँबाट प्रडक्ट लिँदाखेरि पोजिटिभ हुन्छ, यहाँबाट प्रडक्ट लिँदाखेरि नेगेटिभ हुन्छ, सबैले गर्न आउँछ। अब पालो आयो जेको, जेको लिँदा जहिले पनि नेगेटिभ लिनुपर्छ, एकचोटि पोजिटिभ, एकचोटि नेगेटिभ, एकचोटि पोजिटिभ, अल्टरनेटिभली के है त। ल, यसलाई छोप्ने, माथिकोलाई नि यसरी छोप्ने, बाँकी भएकोको क्रस प्रडक्ट गर्ने यसरी, ठिक छ। यो योसँग मल्टिप्लाई गर्यो, यो योसँग मल्टिप्लाई गर्यो, माइनस भइहाल्छ यताबाट यता मल्टिप्लाई हुँदा, हो कि न? त्यसै गरी केलाई नि यसरी गर्ने हो। यो के को कोलुमलाई छोप, रोलाई छोप है त, बाँकी भएको क्रस प्रडक्ट लिने हो, सबैलाई आउँछ। अब यहाँ मैले अलिकति एरेन्जमेन्ट मात्र गरेको हो, केही पनि होइन, जस्ट यसलाई अगाडि ल्याएको, यसलाई पछाडि राखेको के, अनि माइनस कमन लिएको, अनि पोजिटिभ भयो है त। ल, ठिक छ। अब यो जुन भ्याल्युहरू आएको छ नि, यसलाई हामी डाइरेक्सन भेक्टर भन्ने गर्छौँ के, ठिक छ नि? हामीले जुन इक्वेसनको कोफिसियन्ट भन्ने गर्छौँ नि, हो त्यही हो के। यसलाई हामीले के भन्ने गर्छौँ? डाइरेक्सन भेक्टर, एकदमै इम्पोर्टेन्ट चिज है। L2 N1, L1 N2, C L2 M2 minus L2 M1 है त, ठिक छ। यति चाहिँ हाम्रो प्लेनको इक्वेसनको कोफिसियन्टहरू आयो के, जसलाई हामी डाइरेक्सन भेक्टर भन्ने गर्छौँ, ठिक छ नि? ल, अब म यति मेटाइदिन्छु, तपाईँ नोट गर्दै जानु होला है। ल, यति नोट गर्नुहोस् त। ल, अब since plane is passing through FGH by using one point form, one point फर्मको formula के हो? यस्तो हो नि, हो किन? हामीले सिङ्गल पोइन्ट दिएको छ, त्यही भएर हामीले यो फर्मुला युज गरेको हो है। ए को भ्याल्यु छँदैछ, बी को भ्याल्यु छँदैछ, सी को भ्याल्यु छँदैछ। यो एबिसी भनेको के हो भनेको मैले अघि डाइरेक्सन भेक्टर, जुन चाहिँ हामीले अघि भर्खरै निकालिसकेको छौँ है। सबै भ्याल्युहरू बिस्तारै सब्सटिट्युट गर्दै जान लाने हो। x1, y1, z1 को ठाउँमा एफजिएच राखिदिने हो रेस्पेक्टिभली है त। ल, M1 N2 minus M2 N1 plus A x minus एक्सको ठाउँमा एफ है त, प्लस बी को ठाउँमा कति राख्नु पर्यो? L2 N1 minus L1 N2, Y minus Y1 को ठाउँमा कति छ? जी छ। यो पोइन्टबाट पास हुँदैछ नि त, अघि नै भनेको थिएँ। ल, यो नि मेटाइदियो। अब सी को भ्याल्यु राखिदियो, L2 M2 minus L2 M1 है त। यहाँ ठाउँ पुगेन, सो यो जेड माइनस Z1 को चिज चाहिँ यता राखिदिन्छु, Z minus H equals to 0 है त। यति चाहिँ हाम्रो फाइनल रिजल्ट हुनेवाला छ है त। ल, नोट गर्नुहोस् त, यति नै हो फाइनल रिजल्ट चाहिँ है त। म फेरि अलिकति राम्रो लेखिदिन्छु, यहाँ अलिकति भड्डो भयो जस्तो लाग्यो। ल, M1 N2 minus M2 N1 X minus F plus L2 N1 minus L1 N2 Y minus G plus L2 M2 minus L2 M1। यो हटाउन। ल, Z minus H equals to 0। यति चाहिँ हाम्रो फाइनल रिजल्ट हुनेवाला छ है त। यसलाई म रेड मार्करले अलिकति रङ्ग्याइदिउँ त। ल, यति चाहिँ हाम्रो फाइनल रिजल्ट हुने भयो है त। यसरी नै पढ्दै गर्नु होला, अरू अरू भिडियोहरू आउँदै गरिन्छ, तपाईँ पढ्दै गर्नु न है।